सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको कमैया मुक्त घोषणा गरिएको 22 वर्षको उपलक्ष्यमा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवाले कमैया लक्षित कार्यक्रमलाई प्राथमिकता साथ अगाडि बढाउन निर्देशन दिनुभयो। उहाँले मुक्त कमैया, हरुवा चरुवा, हलिया, भूमिहीन सुकुम्बासीको पहिचान गरी बसोबासको लागि घर घडेरी तथा जीविकोपार्जनका लागि कृषियोग्य जमिन बेरोजगारीको अवस्था हुन नदिन गठित कार्यदलले भनेका कुरालाई ध्यानमा राखेर मन्त्रालयले आवश्यक कदम चाल्न पनि निर्देशन दिनुभयो।
नेपाल सरकारले विश्व सम्वत 2057मा बधुवा कृषि श्रमिकको रूपमा रहेको कमैया प्रथाको अन्त्य घोषणा गरेको थियो। सो कार्यलाई व्यवस्थित ढङ्गबाट सञ्चालन तथा नियमन गर्न 2058 सालमा मेरो कार्यकालमा कमैया श्रम निर्देश गर्ने सम्बन्धी ऐन जारी भएको थियो। त्यो ऐनले कमैया, हलिया, कमलरी, हरुवा चरुवा लगायतका विभिन्न नामले चिनिने कृषि श्रमिक, घरेलु श्रमिक, बधुवा मजदुर सबैलाई मुक्त गर्ने घोषणा गर्दै ती परिवारलाई कमैया श्रम वा बधुवा मजदुरीको प्रयोजनका लागि बोकाएको ऋण सौकी मिना गरेको थियो। साथै ती ऋणहरूसँग सम्बन्धित सम्झौता वा लिखित खारिज गर्ने, धितो बन्धक रहेको सम्पत्ति फिर्ता गर्नुपर्ने व्यवस्था समेत गरिएको थियो।
उहाँले कुप्रचारको निर्मूल गर्न जरुरी भएकाले आवश्यक काम कारबाहीका लागि सम्बन्धित सबैलाई ध्यानाकर्षण गराउनुभयो।
यस्ता कुप्रथाको निर्मूल तथा निर्मूल गर्न जरुरी भएकोले आवश्यक काम कारबाहीको लागि सम्बन्धित सबैलाई ध्यानाकर्षण गर्दछु। हरुवा चरुवा लगायतका कमैया श्रमिकको मुक्तिका लागि साथै ती परिवारको लागि रोजगारको अवसरको सिर्जना गरी आय आर्जन बढाउने, जीवनस्तरमा सुधार गर्ने केही कार्य उत्तिकै आवश्यक देखिन्छ। त्यसैले यस्ता श्रमिक परिवारको दिगो सामाजिक आर्थिक उन्नतिका लागि सिप र क्षमता विकास गर्दै उनीहरूलाई आत्मनिर्भर बनाउन, उद्यमशील बनाउन र विशेष लक्षित कार्यक्रम प्राथमिकताका साथ सञ्चालन गर्न नेपाल सरकारका सबै मन्त्रालय सम्बन्ध निकायलाई निर्देशन दिन्छु।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले सरकार मुक्त कमैया, हरुवा चरुवा लगायत जग्गाहीनका लागि जमिनको मालिक बनाउने कार्यमा हामी दत्तचित्त भएर लागेको दावी गर्नुभयो। उहाँले भूमिहीनलाई उच्च प्राथमिकताका साथ अभियानको रूपमा कार्यक्रम सञ्चालन गरी 8 महिनाको समयावधिमा करिब 49,000 घर परिवारलाई जग्गाधनी प्रमाणपत्र वितरण गरिएको बताउनुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यूको कुशल नेतृत्वमा मुक्त कमैया, हलिया, कमलरी, हरुवा चरुवा, भूमिहीन दलित र सुकुम्बासीहरूको पहिचान गरी बसोबासका लागि घर घडेरी तथा जीविकोपार्जनका लागि कृषियोग्य जमिन वा रोजगारीको व्यवस्था गर्दै पुनर्स्थापना गर्ने र दशकौंदेखि कानुनी रूपले जमिनको मालिक बन्न वञ्चित नागरिकहरूका लागि जग्गा धनी प्रमाण पूर्जा वितरण गरी जमिनको मालिक बनाउने कार्यमा हामी दत्तचित्त भएर लागिरहेका छौँ।
मन्त्री श्रेष्ठले राज्यको उद्देश्य नागरिकको जीवधन, समानता र स्वतन्त्रताको संरक्षण गरी कानुनको शासन, मौलिक हक तथा मानव अधिकारका मूल्य र मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था गर्दै लोक कल्याणकारी राज्य स्थापना गर्ने रहेको पनि बताउनुभयो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।